हजारौँको सङ्ख्यामा सिटी रिक्सा, त्यस्तै मोटरसाइकल र्याली पनि थियो। उम्मेदवारसँग दिपकजीसँग हाम्रो जम्काभेट भएको थियो। जनताको यो मायालाई के भन्नुहुन्छ? यो मायालाई
सबैलाई नमन गर्न चाहन्छु।
राम लक्ष्मण, रविजी र बालेनजी।
बालेनजीलाई राम र लक्ष्मणको संज्ञा दिएका छौँ।
रावण अब परास्त हुन्छ, कतै जाइछ
परास्त गर्ने। हम रैलीमा जाइ छियै।
र्यालीमै? तपाईँ अहिले र्यालीमा किन हिँड्नु भएको?
हामी र्यालीमा धेरै खुसी भएर हिँडिरहेको छौँ।
काङ्ग्रेसका एमालेका जति चर्चित उम्मेदवार भए पनि उनीहरूको यसपालि पत्ता साफ हुँदैछ सुनसरी 4बाट भन्।
यो के को भिड हो, के को लागि?
यो परिवर्तनको लहर हो, भ्रष्टाचार विरोधको लहर हो।
आज हजारौँ देखिरहेछ त आज र्याली।
हजारौँ होइन, 5000 भन्दा बढी छ रैलीमा सहभागी, बढी छ।
र्यालीमै 5000
यसपालि सरकार चेन्ज गर्नु पर्यो क्या, यो भ्रष्टाचारीहरूलाई लखेट्नु पर्यो।
मध्यपूर्वमा त अहिले पुरा वार चलिरहेछ, मन कुटुक कुटुक खाँदैन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सुनसरी जिल्लाको भुटामा आइपुगेका छौँ र यो चाहिँ सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा पर्दछ। यहाँलाई थाहा छ, आज प्रचार प्रसारको लागि आगामी फागुन 21 गतेको निर्वाचनको अन्तिम दिन हो। आज राति 12 बजेपछि प्रचार प्रसार गर्न पाइँदैन, मौन अवधि सुरु हुन्छ। र आज हामी सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 पुगेका थियौँ र त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार इन्जिनियर दिपक कुमार शाह उम्मेदवार हुनुहुन्छ। उहाँको र्याली हेऱ्यौँ हामीले। झुम्का इनरुवा हुँदै लौकही हुँदै भान्टाबारीसम्म त्यो र्याली थियो, विशाल र्याली थियो। हजारौँको सङ्ख्यामा सिटी रिक्सा, त्यस्तै मोटरसाइकल र्याली पनि थियो, सिटी रिक्साको र्याली पनि थियो र त्यहाँ जुन खालको माहौलहरू देखियो त्यो माहौल पनि यहाँलाई देखाउनेछौँ। र हामीले इनरुवा बजार भनेको सुनसरी जिल्लाको इनरुवा भनेको सदरमुकाम हो, त्यसमा शहीद गेट छ, त्यहीँ ठ्याक्कै हाम्रो उम्मेदवारसँग दिपकजीसँग हाम्रो जम्काभेट भएको थियो। हामीले छोटो कुराकानी गरेका छौँ र त्यहाँ उपस्थित हुन आउनुभएकाहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। तपाईँहरू यो र्यालीमा किन आउनुभएको हो, के को लागि आउनुभएको हो भनेर त्यो प्रतिक्रिया पनि हामीले लिएका छौँ। उहाँहरूको प्रतिक्रिया र आजको त्यो माहौल यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार इन्जिनियर दिपक कुमार शाहको र्याली यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी र्याली देखाइरहेका छौँ यहाँहरूलाई। हामीले चुनावी र्याली हो यो। आज अन्तिम दिन हो। अब भरे राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। यहाँहरूले यो र्याली हेर्न सक्नुहुन्छ।
विपक्षीलाई एउटा कुरा, केतनो करबी बाप रे बाप,
दर्शकवृन्द, विशाल माहौल छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
ल हाम्रो उम्मेदवार दिपक।
यहाँहरूले हेर्न सक्नुहुन्छ सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार इन्जिनियर दिपक शाह यति बेला इनरुवा बजारमा आउनुभएको छ। हजारौँको र्याली निस्केको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ दिपक शाह यहाँ हुनुहुन्छ। दिपक शाह, दिपकजी के भन्नुहुन्छ?
जनता निकै उत्साहित छन्, जित सुनिश्चित गरिसकेको छ।
जनताको यो मायालाई के भन्नुहुन्छ? यो मायालाई
सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
यसपालि हामी घन्टीलाई विजय गराउँछौँ पुरै नेपालभरि नै। यो हामीहरूको चुनौती हो।
दर्शकवृन्द, यति बेला दिपक शाह इनरुवा बजारमा परिक्रमा गरिरहनु भएको छ। हजारौँको सङ्ख्यामा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आउनुभएको छ। र्याली पनि यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, सिस्टर हुनुहुन्छ या अहिले यो इन्जिनियर दिपक कुमार शाहको र्यालीमा हिँडिरहनु भएको छ, तपाईँको परिचय पाउन।
हजुर हजुर, मेरो नाम अमृकला मुखिया हो, म भोक्रा नर्सिङ 1बाट हो। म चाहिँ दिपक सरलाई जिताउन लागिरहेको छु। हजुरहरू पनि सहयोग साथ सपोर्ट दिनु होला। यसपालि भन्नु न भन्नु, यसपालि बहुमतले विजय गराउनुपर्छ।
तपाईँ अहिले र्यालीमा किन हिँड्नु भएको?
हामी र्यालीमा धेरै खुसी भएर हिँडिरहेको छौँ। भोलि पक्कै पनि जित हुन्छ हाम्रो भनेर।
अब की बार बालेन सरकारै हो,
अब की बार बालेन सरकारै हो, पक्का हो, 100% हो।
महिलाहरूको पुरा साथ छ।
महिलाहरूको दिदीबहिनीहरूको पुरै साथ सपोर्ट छ, किनभने हामीहरूले धेरै दुःख पाइरहेछौँ। त्यो चाहिँ दुःख बिसाउने दिन आइसकेको छ।
हस् हस् हस्। दर्शक ई रिक्सामा गइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। ई रिक्सामा सिटी रिक्सा हो यो, सिटी रिक्सा। दर्शक यात्रुहरू समेत जय घन्टी भन्दै गइरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट बुवा?
म घन्टी हो मेरो।
यिनीहरू हो? जय घन्टी पुरै पुरै बालेन शाह प्रधानमन्त्री चाहियो।
घन्टी पुरै चाहियो घन्टी।
दर्शक एकजना बुवा उमेरको प्रतिक्रिया देखिहाल्नुभयो। कहाँबाट हो,
म यहीँ 4 नम्बर क्षेत्रकै हो, सचिव हो, म क्षेत्रको सचिव हो।
के भन्नुहुन्छ? ल भन्नुहोस्, आज अन्तिम दिन हो,
ल हाम्रो अब यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार दिपक शाहको जित सुनिश्चित छ, एकदम 90% जित सुनिश्चित छ, ढुक्क भए हुन्छ।
सुनिश्चित हो त? काङ्ग्रेसका एमालेका पनि चर्चित उम्मेदवार छन् नि त,
काङ्ग्रेसका एमालेका जति चर्चित उम्मेदवार भए पनि उनीहरूको यसपालि पत्ता साफ हुँदैछ सुनसरी 4बाट भन्ने कुरा तपाईँहरूले ढुक्क पत्ता हुन्छ।
जरा कट्दैछ यसपालि, यसपालि हो जरा कट्दैछ, घन्टीको बज्दैछ, कन्फर्म हो, जागिसक्यो अब।
हो? कन्फर्म हो?
घन्टीले काट्नु, घन्टी घन्टी।
एकदम उत्साहित छन् यसपालि, एकदमै उत्साहित।
परिवर्तनको लहर हो, परिवर्तनको।
यो के को भिड हो, के को लागि?
यो परिवर्तनको लहर हो, भ्रष्टाचार विरोधको लहर हो।
भ्रष्टाचारको विरुद्धमा यो लहर हो, यो परिवर्तनको लहर हो।
यो परिवर्तनको लहर हो। मान्छे आफसे आप आएको छ।
यहाँ त आज हजारौँ देखिरहेको छ त आज र्यालीमा।
हजारौँ होइन, 5000 भन्दा बढी छ रैलीमा सहभागी, बढी छ रैलीमा, सब आफसे आप आएको छ।
र्यालीमै 5000 र्यालीमा सबैको मुखमा यही छ, अब की बार बालेन सरकार।
बालेन सरकार चुपचाप होइन, अब खोलेर हो, खोलेर घन्टी छाप।
चुपचापै हो, खोलेर हो। हस् हस्, thank you. उम्मेदवार पुग्दा पुग्दा र्याली नै छ। यति बेला हामीसँग केही दिदीबहिनीहरू हुनुहुन्छ, मैले तपाईँबाटै जोडेँ। अब आज प्रचार प्रसारको अन्तिम दिन, अहिले त हजारौँको सङ्ख्यामा र्याली देखियो, के छ अनि आज अन्तिम दिन त भयङ्कर धुमधडाका देखियो यहाँ।
हजुर, एकदम भयङ्कर छ यहाँ। सबैलाई मन मस्तिष्कमै चाहिँ हामीहरूको एकदम साना नानी बाबुहरूलाई चाहिँ उहाँहरूले त्यस्तो गरेको देखेर चाहिँ हाम्रो मन एकदम आत्तिएर हामी चाहिँ एकदम अब घरमा सबै थोक काम छोडेर अबका हाम्रा छोराछोरी साना नानीहरूलाई चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ हामी एकदम लागि परेर हजुर र्यालीमा हिँडेका हामीहरू पनि।
तपाईँहरू पनि र्यालीमै हिँड्नुभयो? र्यालीमै हिँड्नु भएको छ।
हजुर
हजुर, तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर यहीँ नरुवा हो, म 4 नम्बर क्षेत्रको भोटर हो। र मेरो चाहिँ यो यसमा जुन यो हाम्रो जुन नयाँ पुस्ताहरू छन्, यी पुस्ताहरू विदेश बसेर अनि हामी सबै एक्लै अहिले मऱ्यो भने पनि हाम्रा बाबा हाम्रो लास उठाउने पनि मान्छे नभएको कारण यी देशमा रोजगारी, यी देशमै चाहिँ आमूल परिवर्तन भयो भने युवाहरूले केही गर्नुहुन्छ भन्ने आशाले अनि हामीले यो नयाँ पुस्ताको लागि भनेर हामी 2 महिना 3 महिनादेखि जब योदेखि हामी खटिरहेछौँ, हिँडिरहेछौँ र भोट हाम्रो घन्टीलाई र यो बालेन सरकार बनाएर हामीले यो देशलाई चाहिँ हाम्रो परिवर्तन गर्ने, यी पुराना जुन छन् यसलाई हटाएर जुन अहिले भोटका सिस्टम हामी गर्छौँ त्यो चाहिँ अनलाइनबाट नयाँ प्रविधिबाट चाहिँ लागु होस्। हाम्रो देशमा युवाहरू इन्जिनियरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, सबै समावेशी उम्मेदवार उठेकोले पनि अहिले हामीलाई जोस र जाँगर आएको।
दिपकजी पनि इन्जिनियर हो।
इन्जिनियर हो दिपकजी, इन्जिनियर हो, उहाँले पनि उहाँ स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ।
तपाईँको कोही आफन्त विदेश जानु भएको छ कि छैन? अहिले त अब मध्यपूर्वमा त अहिले पुरा वार चलिरहेछ, मन कुटुक कुटुक खाँदैन?
खान्छ, यति मन खाइरहेछ।
थाहा छ, हाम्रो त खाएरै हो।
अहिले हाम्रा यहाँबाट अहिले जस्तो देशमै राम्रो भएको भए, भ्रष्टाचारी नभएर ती पुराना दलहरूले राम्रो गरेको भए अहिले यो नयाँमा आशा कसैले पनि जनताले राख्ने थिएनन् र अहिले विदेश पनि जाने थिएनन्।
हाम्रो त एकदम
हाम्रा यी
तपाईँको को हुनुहुन्छ विदेशमा?
भाइ हुनुहुन्छ,
विदेशमा मेरो भाइहरू हुनुहुन्छ।
ए, कुन देश?
बहिनीहरू हुनुहुन्छ,
अहिले जुन वार हुँदैछ त्यो त्यहाँ पनि हाम्रो आफन्त
हजुर,
कतारमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ।
छिमेकीहरू पनि हुनुहुन्छ। अहिले जुन मर्नु
तपाईँको को हुनुहुन्छ भन्नु त?
मेरा भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।
कहाँ, कतारमा?
हजुर, कतारमा।
अनि अहिले वार भइरहेछ, कस्तो हुन्छ?
अब अहिले के भन्नु अब हामीहरूलाई आँसु अब आइरहेको छ, यहीबाट चाहिँ
डर लागिरहेछ,
मन झसङ झसङ हुँदैन?
हामीहरूलाई भइरहेछ हजुर, भइरहेछ।
मन रोइरहेछ।
अब यस्तो चाहिँ बालन सरकारलाई रवि सरलाई चाहिँ म के भन्छु भने अब यो खालको स्थिति चाहिँ कहिल्यै पनि कुनै पनि हालतमा नल्याउनु होला।
होली पनि हामी मनाउँदैनौँ।
हामीहरू यति स्फूर्त तरिकाले लागेका छौँ। अहिले हामीहरू अब नरुनु न गाँस न बास भएको छौँ भनौँ न। अब उहाँ त्यस्तो भइरहेको छ, उहाँ रोइरहनु भएको छ।
उहाँ रोइरहेछ, दिनका दिन फोन आउँछ।
हामीहरूका घरमा यहाँ चुलो बलेको छैन एक किसिमले हो भने।
अब यसरी लुकिरहेका छौँ हामी।
फोनमा कुराहरू भएको छ कि छैन तपाईँहरूको आफन्तसँग?
हजुर, हिजो भइरहेको थियो, अब डराइरहनु भएको छ, रोइरहनु भएको छ।
के भन्दै हुनुहुन्थ्यो, अवस्था के छ अरे कतारमा?
दुईजना, हजुर, दुईजना त उहाँ कुन कतारमा कि कहाँ चाहिँ यस्तो भइसक्यो गयो नेपालीहरूलाई। अब हाम्रो पनि सुरक्षा चाहिँ खासै छैन भन्नुहुन्छ, उहाँबाट रोइरहनु भएको छ।
अब हामी कहाँ जाने, कहाँ लुक्ने?
यस्तो नहोस्, भर्खर भदौ 22, 23 र 24मा त्यस्तो घटना भएर अलिअलि पनि अलिकति पनि यहाँ थोरै नरहिकन अहिले फेरि हेर्नु त उहाँको त्यस्तो भइरहेको छ।
हाम्रो
यसलाई चाहिँ रोक्नुहोस्। भगवान् हामीहरू भगवान् नै मानेको छ, बालेन रविलाई हामीले भगवान् मानेर हामीले यसरी गरेका छौँ।
राम र लक्ष्मणकै हामीले संज्ञा दिएका छौँ,
यसलाई चाहिँ कहिल्यै पनि उहाँहरूले आशा निराशा हजुर
ए राम लक्ष्मण, रविजी र बालेनजी
बालनजीलाई राम र लक्ष्मणको संज्ञा दिएका छौँ र
बालेनजीलाई हामीले भगवानै मानेको छ, भगवान्।
रावण अब परास्त हुन्छ।
हजुर, उहाँहरूले चाहिँ यस्तो नगर्नुहोस्।
परास्त गर्ने र जुन फोहोरहरू भ्रष्टाचारको छ त्यसलाई कुचाले बढाएर दिनुहोस् र एउटा नेपालमा चाहिँ नयाँ नेपाल, स्वच्छ नेपाल, युवाहरूको, सबै जनताहरूको, समग्र नेपाल राष्ट्रको लागि एउटा राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ आशा गरेर यसमा हिँडेका छौँ।
अब।
हुन्छ, मैले यहाँ सिस्टरसँग पनि थोरै म कुरा गर्छु।
नमस्कार, म इनरा 3 बासी नै हो।
तपाईँ
हामी चाहिँ एकदम नयाँ स्थायी, एक नम्बर चाहिँ स्थायी सरकार 5 वर्षे।
यस तपाईँ पनि र्यालीमा हिँडिरहनु भएको छ।
हजुर, म र्यालीमा मेरो छोराछोरीको लागि हिँडेको, मेरो लागि पनि होइन।
तपाईँको कोही छ विदेशमा?
मेरो छोरी अस्ट्रेलियामा चाहिँ, मेरा भतिजाहरू त्यो अहिले दुबईमा छ।
ए दुबईमा? ओ दुबईमा पनि वार भइरहेछ
वार भइरहेछ, कति मन कुटु कुटु खाइरहेछ।
है, राति निन्द्रा पनि लाग्दैन होला नि।
यहाँ हामी लागि निन्द्रा पनि लागेको छैन। यो बालेन र रवि मिलेर चाहिँ कहिल्यै नछुटुन् उनीहरू, होइन?
राम र लक्ष्मणको जस्तो होस्।
राम लक्ष्मणको जस्तो होस्, कहिल्यै नछुटुन्। एकदम देशलाई चाहिँ ओलीले गरेको यो भ्रष्टाचारी, ओलीले गरेको यो रणनीति चाहिँ एकदमै खारेज होस्। म पनि पहिला एमालेमै भोटर्स हो, तर मैले ओलीलाई एकदमै एमालेको भोट दिएको हो।
ए तपाईँले पहिला एमाले भोट दिएको?
म झापाकै हो, म झापाकै छोरी हुँ। म
ए बिहा गरेर यहाँ आउनुभयो?
बिहा गरेर आएको, तर मैले पोहोरसम्म अघिल्लो चुनावमा पनि मैले एमालेलाई दिएको हो, यो जगदीश कुसेतलाई। तर विकास भन्ने केही छैन। हामी सधैँ तलको तलै, माथिको माथि नै भयो क्या यो। तर यस्तो अब कहिल्यै नहोस् भन्ने कामना। म त भेटेर भन्न मन छ रवि लामिछानेलाई।
ए रवि लामिछाने र बालेन शाह चाहिँ जोडी नछुट्यो, के भन्नुहुन्छ दुईजना राम लक्ष्मण भन्नुभयो?
नछुट्यो, राम लक्ष्मण जस्तो गरेर उनीहरूलाई चाहिँ रावणलाई पराजित गर्नुहोस्। देशमा कहिल्यै अर्काले भन्ने बाटो नपाओस्। एमसिबीले एमसिसी पास गरे बुढाहरूले अहिले उनीहरूको टाउकोमा आइराखेको छ नि त, होइन? त्यो पनि सबै उनीहरूले खारेज गरून्। के के गर्दा मिल्छ, यो देशलाई एकदम नयाँ नेपाल बनाउन्, हामीलाई त्यति भए पुग्छ।
हस् हस्, thank you.
हस्, धन्यवाद।
फ्रान्समा चाहिँ कसले हानेको भनेको? दुबई। यो भाइको एक्स्ट्रा थियो यार। भान्साबारीमा कसले आउनुहुन्छ होइन? अनि लोभीमा
पोखरा 4 नम्बर छै।
कतै जाइ छै अब रैली में?
हम रैली में जाइ छियै। हाँ,
केकरा भो ये रैली छियै ये?
ई
बालेन के
दीपक कुमार यादव के छियै ई शाह।
दिपक कुमार शाह। अब बालेन बोलै छै कि बालेन की रैली छियै?
हाँ, तऽ हाँ, बालेन सरकार, अब की बार बालेन सरकार।
अब की बार बालेनै सरकार। ए ल ल,
जिन्दाबाद।
हाँ, घंटी साहब जिंदाबाद।
घन्टी साहब
तपाईँको 4 नम्बर यो र्याली त बवाल देखिरहेछ, के हो
यो 4 नम्बर। हजुर, यो बवाल छ। यो हाम्रो घन्टी साहब भनेपछि यो बालेन शाहलाई त म दिन्छु। घन्टी साहब भने पुरै हो हाम्रो।
पुरै? अनि यो पहिला पहिला थियो नि त, अब ज्ञानेन्द्र कार्कीजीले पनि
सबैलाई देखेको छु, तर यो पल्ट अब त अरूलाई पनि हेर्नु पऱ्यो नि। बालेन शाहलाई जिन्दाबाद, घन्टी छाप भनेपछि जिन्दाबाद, पुरै हो हाम्रो टिमै झ्याप्पै।
पुरै झ्याप्पै।
अरूलाई कसैलाई दिन्न, मरिगए पनि दिन्न,
अनि त्यही उताउति चलखेल भयो भने
ऊ त्यो कहिले पनि हुँदैन। हाम्रो यो घन्टी छाप भनेपछि नि यो भगवान्को हो,
अब 3 दिन त झन् खतरा छ नि त।
जति पनि सिटी हेर्दै हुन्छ नि, कसैले पनि 1 रुपियाँ लिएको छैन।
त्यो रियल हो,
यो सबै हामी पनि मनबाट सबै आइरहेको छ।
ए मनबाट आइरहेछ।
यो रियल हो, रियल।
जसरी भए पनि यसपालि सरकार चेन्ज गर्नु पर्यो क्या, यो भ्रष्टाचारीहरूलाई लखेट्नु पर्यो।
फतवा दिइहाल्छु, भन्नुहुन्छ भने म लिखित पनि दिन्छु।
यो जति पनि हेर्नुहुन्छ अहिले काङ्ग्रेसले 3-3 हजार दिइरहेछ, गइरहेको छैन एउटा पनि सिटी, तर बिना स्वार्थ आज कुदिरहेको छ।
20,000 दिएर पनि किने पनि नि हाम्रो बालेन दाइले कसले पनि हराउनु सक्दैन, कन्फर्म हो यो, ठोकुवा दिन्छु म।
कन्फर्म।
जसरी पनि यसपालि बालेन दाइले ल्याउनु।
परिवर्तनको घन्टी बज्यो
परिवर्तन घन्टी मनदेखि बज्यो, भित्र मनदेखि परिवर्तन घन्टी बज्यो।
मनदेखि।
म पनि काङ्ग्रेसको झोले थिएँ, काङ्ग्रेसकै झोले थिएँ, तर आज अस्तिको जुन जेनजीको आन्दोलनले गर्दा नि यो मनदेखि नै काङ्ग्रेस, एमाले, माओवादी सबै भ्रष्टाचारीहरू हो भन्ने कुरा हृदयदेखि महसुस गरेँ क्या।
ए तपाईँ पहिला काङ्ग्रेसमा? ए
देशमा परिवर्तन चाहियो, परिवर्तन 100%।
परिवर्तन चाहियो। को कसो छ? दिपक शाह, रवि लामिछाने, बालेन शाह।
बालेन्द्रजी, बालेन शाह
छातीमा लिएर हिँड्नु भएको छ,
हजुर दिलमा बसेको छ एकदम 100%, 100%।
दिलमा राखिदिनु युवाहरूले।
अब देश चाहिँ युवाको नेतृत्व दिनु पर्यो। यो भ्रष्टाचारीसँग, यो भ्रष्टाचारीहरू देशलाई लुटेर बर्बाद गरिदियो। देशमा सबै युवालाई विदेश पठाएर यो एमाले कङ्ग्रेसको नेताहरू सल्लाह सबै चोर भएर यो देशलाई बर्बाद गरिदिएको छ।
अहिले हेर्नुहोस् त, उता खाडी मुलुकमा अहिले वार चलिरहेछ, साथीभाइ आफन्तहरू कति गएको छ, चिन्ता छ कि छैन?
एकदम एकदम दुःख लागिरहेछ, धेरै दुःख लागिरहेछ। 40 डिग्री सेल्सियसमा हाम्रो साथीभाइहरू मरेर बिचराहरू गर्मीमा मरेर काम गर्नु पर्यो। यदि यही जागिर सिर्जना भयो भने आफ्नो परिवारसँग बसेर काम गरेर राम्रो हुन्थ्यो। तर हेर्नु त यो अवस्था कस्तो गरिदिएको छ यो भ्रष्टाचारीहरू। यो के अरे तपाईँको शेरबहादुर देउवाको घरमा हेर्नु कति पैसा जलेको। त्यो काङ्ग्रेसको नेताहरू भन्छ यो झुटो एआई हो, 100% त्यो गलत हो।
एआई हो।
त्यो सबै भ्रष्टाचार गरेर लुटेर जनतालाई त्यो आफ्नो पैसा घरमा र विदेशमा तिनीहरूले थुपारेर राखेको पैसा हो। त्यो सबै पैसा अब सार्वजनिक हुन्छ देशको नाममा।
अब हिसाब किताब आउँछ।
अब हिसाब किताब रवि दाई र बालेन दाईले सबै हिसाब किताब गर्छ। जिन्दाबाद, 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 बालेन सरकार जिन्दाबाद, बालेन सरकार, बालेन सरकार, बालेन सरकार। अब कसैको चल्दैन। अब ओन्ली अब तपाईँको देशमा युवा
एकछिन एकछिन एकछिन, गाना गाउन आउँछ यहाँको भाषा, लोकल भाषामा?
आउँछ नि।
ल गाना गाएर सुनाउनुहोस्, ल गाना गाउनुहोस्।
कुन गाना गाउने हो?
ए एउटा गाना सुनाइदिनुहोस् न।
कोनो गाउँमा न कोनो
एउटा गीत गाइदिनु न कुनै। बहिनी घर कहाँ हो, कहाँबाट आउनुभयो?
हामी लालपुरबाट आएको।
अनि अहिले के र्यालीमा हिँडिरहनु भएको छ?
हजुर,
के किन हिँडेको यो राजसभाको र्यालीमा
हामी बालेन शाहलाई जिताउन।
जिताउन?
हजुर हजुर
तपाईँहरू पनि जेनजी युवाहरू हो, जेनजी युवाहरूको समर्थन बालेन शाह राजसभामै छ।
हो हजुर।
अनि किन त यो समर्थन हुनुको कारण?
हामी अब देशको विकास गर्ने होइन, देशको विकास गर्नको लागि अब हामीलाई
सिटी घुमाउनु उता।
भन्नु न, भन्नु
विकास गराउने। अब अस्ति नै केपी बाले पनि अब नराम्रो गर्नुभयो नि त, अब बालेन शाहले राम्रो गर्नुहुन्छ भन्ने आशको साथ हामीले अब बालेन शाहलाई जिताउन हजुर।
लाग्नु भएको छ। हस् हस्, thank you.
नमस्ते नमस्ते।
नमस्ते। घन्टी गरेको सर हाम्रो छैन, हाम्रो गरिब निम्न स्तरको पार्टी हो।
खुसीले आएको।
हामी आफू आफू व्यक्तिगतले हिँड्दैछौँ अहिलेसम्म चाहिँ।
कति जति छन् आज यहाँ? धेरै भिड देख्यौँ त।
हजुर, हाम्रो टोलबाट छ 60वटा सफारी छ, मोटरसाइकलहरू छ, राम्रै छ।
हजुर,
अब
हजारौँ भिड देख्यौँ। यो सबै स्वतःस्फूर्त हो जनताहरू?
सबै निष्पक्ष रूपमा हिँडेका छौँ अहिलेसम्म चाहिँ।
ए ठिक छ, हुन्छ।
म ठ्याक्कै म फेसबुकमा पनि हाल्छु नि त, युट्युबमा हाल्दिनँ म।
मोबाइल छ होइन बरु खिच्नु न।
Headline Nepal.
ए ल ल, हस् हस्, thank you, धन्यवाद। माइक राख्यो भने